छ। हामीले बिउ पनि काट्यौँ, आली पनि लगायौँ, अनि अहिले रोप्दै पनि छौँ हामी। तिन बाली हुनेलाई चाहिँ खेती नै मा नै त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, जसले गर्दा उत्पादन हुन्छ। जस्तो हामीले बाँझगराकै एक्जाम्पल लिउँ न, बाँझगराको धान जतिको काहीँ पनि त्यस्तो राम्रो फल्दैन थियो। त्यो बाँझगरा अहिले सबै घर उम्रिएको छ। अब यो पानबारी पनि सेकेन्ड अहिले पान
हो।
श्रम संस्कृति पार्टीले गर्दैछ भनौँ न। यो आज यसरी रोप्यौँ। यहाँ हामी सानो एउटा फोक्टा।
पहिला त हाजिरा अब जतिखेर पनि हाजिरा दिनै पर्छ।
कोठामा बसेर भाडा तिरेर बसेको छौँ हामी। अहिले त बिना अहिले बसे घरमा बसेको भए हामी यत्तिकै मोबाइल हेरेर बित्थ्यो दिन भने। श्रम संस्कृति पार्टीले चाहिँ कस्तो गराएको छ भने एकदम यहाँ केही नहुनेहरूलाई हामी श्रमदानबाट यसरी रोपाइ आउँदा चाहिँ एकदम म खुसी छु।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 6 को पानबारीमा रहेको छु। ला लड्नुभयो हिलोमा ड्याममै एकजना श्रमदाता पछारिनु भयो। र यहाँ चाहिँ यो पानबारीमा चाहिँ श्रमदाताहरूले धान रोपाई गरिराख्नु भएको छ, जो चाहिँ एकजना श्रमदाताकै यो खेत रहेको छ। त्यसमा चाहिँ उहाँहरूले गाउँघरको भाषामा पर्म गर्ने भनिन्छ। सोही अनुसार उहाँहरूले यो खेतमा धान रोप्ने खेतमा चाहिँ उहाँहरूले यहाँ धान रोप्नका लागि सहयोग गरिराख्नु भएको छ। यो एउटा राम्रो संस्कृतिको विकास भएको छ, श्रम संस्कृतिको विकास भएको छ। अहिलेसम्म श्रमदाताहरूले भौतिक संरचनाहरू, विभिन्न विकास निर्माणका संरचनाहरू बनाउँदै हुनुहुन्थ्यो भने अहिले आएर चाहिँ उहाँहरूले धान खेतमा जुन चाहिँ अन्नबाली उब्जनी हुन्छ त्यो विषयमा पनि उहाँहरूले अहिले त्यहाँ पनि श्रम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि एउटा श्रमदानको श्रमको चाहिँ नयाँ मोडल, नयाँ विकास भएको हामीले भन्न सक्छौँ, जहाँ चाहिँ यसरी मानिसहरू चाहिँ आएर आफ्नो खुसी साथ यहाँ जसको चाहिँ खेत छैन, बारी छैन, जसलाई आवश्यकता छैन, उहाँहरूले चाहिँ गर्नुहुन्थेन भने तर अहिले आएर कोही श्रमदातालाई आवश्यक परेमा उहाँहरूलाई चाहिँ अब एउटा यसरी रोपाई गर्नु पर्दाखेरि चाहिँ निकै खर्च हुने हुन्छ र यसरी चाहिँ श्रमदानमा सहयोग गर्दाखेरि उहाँको जुन लागतमा पनि कमी हुने र यसरी गर्दाखेरि चाहिँ कामको मेलो पनि छिटो सर्ने भएकोले गर्दाखेरि पनि यसरी उहाँहरूले चाहिँ एउटा श्रमदान को अभियान यसपालि असार 15 2083 को असार 15 देखि चाहिँ यहाँ खेतमा पनि हामीले देख्न पाइरहेका छौँ। यो एउटा सकारात्मक कुरा पनि हो। नमस्कार।
नमस्ते।
अनि किन आज त थकित मुद्रामा हुनुहुन्छ त? थाकियो?
आज धेरै दिनमा आली लगाएको निकै साह्रो पऱ्यो।
हो
आली पनि एउटा आली पाँचजना लाउँदा पनि झन्डै लाउन सकिएन।
हो
यो दुबोहरू त्यो सिरु थियो बढी, अनि त्यसले गर्दाखेरि हरेस पो लागेको छ, झन्न सक्ने भयो।
हजुर। कति गरा रोप्ने आजको सोच रहेको छ?
आज 4 गरा छौ, 4 गरा।
4 गरा?
एउटा लिम्बू दाजु लिम्बुवान खम्बुवानतिर कता हुँदो रहेछ, अहिले चाहिँ माटोलाई समर्थन गर्नुहुँदो रहेछ। उहाँको छोराछोरी चाहिँ छन् अरे कता हो, अहिले चाहिँ एक्लै रहेछ। यो चाहिँ हाम्रो नगर अध्यक्ष दिनेश बान्ता सरले जगत सरलाई भनेछ यहाँ पार्टी अध्यक्ष, अनि उहाँले चाहिँ यसो खोजखाज गरेर यो गर्ने भनेर हिजो बेलुका सूचना हाल्नु भएको थियो।
हजुर।
अनि आज बिहान आयौँ, तर एक दुईजना एक दुईजना गर्दै बिहान सुरुमा त दुई तिनजना मात्रै थियौँ, अब 40जना जति समथिङ आएछौँ।
हजुर।
अब यो सबैजना हिलो टेक्ने हिलो छुने भन्ने कुराहरू छन्। त्यसले गर्दाखेरि आज फेरि यो अचम्मको कुरा चाहिँ के हो भने उहाँले हिलाइराख्नु भएको छ, हामीले बिउ पनि काट्यौँ, आली पनि लगायौँ, अनि अहिले रोप्दै पनि छौँ हामी। उहाँहरूले रोप्न तयारी गरेकै थिएन, अब उहाँले हिलाइराख्नु भएको थियो, अनि त्यसले गर्दाखेरि हाम्रो टिमले एक खालको काम देख्ने गरी गऱ्यौँ भन्नुपर्छ।
तपाईँहरू पहिलोचोटि हो यसरी चाहिँ श्रमदानमा चाहिँ यो कृषिसँग सम्बन्धित कर्म गर्दै हुनुहुन्छ?
कृषिसँग हामी सधैँ पनि सहभागी चाहिँ हुन्थ्यौँ, यो कृषि सहकारी संस्थाले गर्थ्यो, आज पनि त्यहाँ पर चलिरहेछ, जहाँ विद्यार्थीहरू थुप्रो छन् होइन, त्यहाँ पनि थियो।
हजुर हजुर।
तर यो चाहिँ हामी आफै गरौँ न, एक खालको के चाहिँ हुन्छ भन्ने हिसाबले अब यसो हेऱ्यौँ, अब 4 गारा भने चाहिँ 4वटा आली लाउँदाखेरि सकिने पनि, सबैजनासँग सल्लाह गरेर लु गरौँ भनेर सबैजना लाग्यौँ। सबैजनाले साथ दिएर अब भयो। नभएदेखि आली लाउँदा बिउ काट्नु जानुपर्ने, कोही कोही चाहिँ यता आली लाउनु पर्ने भन्ने भएको थियो नि त। त्यसले गर्दा अनि फेरि बुढो बाजेलाई पनि हामीले आली बिउ आली पनि लगाइसक्यो, बिउ पनि काटिहाल्यो, डोजर ट्र्याक्टर बोलाउनु भनेको बोलाइहाल्नु भयो क्या। अनि त्यस पछाडि रोप्न त अब कति टाइममा सकिहालिन्छ। यो चाहिँ एउटा देखिने काम भयो। जस धरान पानमारी 6 को किराँत चोक छेउको 4 गारा चाहिँ श्रम संस्कृति पार्टीले आज धान रोपाइ पनि गर्यो, एउटा असार 15 को राष्ट्रिय दिवस पनि मनायो। हिलो छुनुपर्छ, हामी कृषि प्रधान देश पनि हो, त्यसको महत्त्व पनि छ। र कति चाहिँ अझ यहाँ कतिले भन्दै थियो 20 वर्षमा मैले हिलो टेकेँ भन्ने छ, कसैले धान रोपेको आज 15 वर्ष भयो बल्ल आज छुएँ भन्ने खालको छन्। उहाँहरूको चाहना पनि पुरा भएको छ। अब म त वार्षिक रूपमा यहाँ आइरहन्छु, वर्ष वर्षमा आउँछु, आइरहेको छु। र उहाँहरूलाई चाहिँ नौलो श्रमदाताहरूलाई चाहिँ राम्रो भयो भन्ने लाग्छ।
श्रम संस्कृति पार्टीलाई आज हिलो छुनलाई, धान रोप्नलाई चाहिँ किन आवश्यकता परिआयो अध्यक्षजी?
आज असार 15 अनि हिजोदेखि नै मिडियामा सोधिरहेको थियो हामी कहाँ धान रोप्ने, कहाँ जाने, कि तल हाम्रो भुइँको बिगोमा जाने हो कि कन्ट्याक्ट गरौँ भन्ने खालको सल्लाह भइसकेपछि अब सधैँ यो पानमारी नै अलिकति कृषि क्षेत्र बढी भएको हुनाले यतै सम्पर्क गर्दा र हाम्रो ईश्वर लामिछाने चाहिँ कर्मचारी हुनुहुन्छ 4 नम्बरको, उहाँलाई सोद्धा छ त भोलि 11 बजीदेखि उता हुन्छ भनेर भन्नुभएको थियो। अब फेरि यता श्रम संस्कृति पार्टीले नै खोजेर रेडी गरेको ठाउँ किन नगर्ने भनेर हामी चाहिँ यता आएर गरेको। यो चाहिँ एक खालको एकलौटी पनि भयो यहाँ।
हजुर
यो चाहिँ श्रमदानबाट गरिएको रोपिएको भन्न पनि त मिल्यो नि त, ठ्याक्कै त्यो हिसाबले।
हजुर।
तपाईँहरूले यो रोपाइँ गरिराख्नु हुँदाखेरि एउटा कुरा मेरो दिमागमा अस्ति दिन आइरहेछ, हुन त पार्टी अध्यक्षलाई पनि मैले भन्नेवाला छु, तपाईँलाई पनि म जानकारी जस्तै एउटा भनौँ न प्रश्न भन्दाखेरि पनि तपाईँहरूको श्रम संस्कृति पार्टीभित्र एउटा उत्पादन ब्रिगेड खडा गरेर पार्टीलाई स्थायी आम्दानीको स्रोतको रूपमा लिनको लागि यो कृषि योग्य जमिनहरूलाई लिजमा लिएर तपाईँहरूले गर्न सक्नुहुने कि त्यस्तो योजनाहरू केही छ?
होइन, त्यो त एकदमै उहाँले हामीलाई मान्य नभइकन मेयर हुँदाखेरि नै भन्नुहुन्थ्यो त, अब जङ्गलको पात पतिङ्गर भेला पारेर त्यसलाई चाहिँ कम्पोस्ट मलको रूपमा तयार गर्ने, अनि त्यस गरेपछि सार्वजनिक जग्गामा जहाँ खेती हुन्छ त्यहाँ चाहिँ कृषि उत्पादन गरेर अगाडि बढ्नुपर्छ भनेर दुई तिनचोटि उहाँले उठाउनु भएको थियो। अब बिचमा चुनाव आयो, चुनावमा के भयो त्यहाँदेखि उहाँ लाग्नु भएको छ उता। त्यो हिसाबले गर्दाखेरि उहाँको कन्सेप्ट चाहिँ छ त्यो कुरा, र त्यो पोसिबल पनि छ। हामी एक ठाउँमा समूहमा बस्यो भने 2-4 बिघा, 8-10 बिघा, 15-20 बिघा जग्गा त्यस्तो भेट्यो भने हामी गर्न पनि सक्छौँ, जहाँ चाहिँ पानीको सुविधा भयो भने, भएन भने बर्खामा त जहाँ पनि हुन्छ। त्यो हिसाबले गरेर पनि हामीले त्यो श्रममा चाहिने खाद्य वस्तु चाहिँ त्यसबाट आपूर्ति गऱ्यौँ भने हामीलाई के अरे आर्थिक सहयोग चाहिँ खालि खर्च तरकारीमा मात्रै हुन्छ। त्यो त्यसरी गर्न पनि सकिन्छ। त्यो एकदम राम्रो कन्सेप्ट छ। र अब कतिले सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक रूपमा चाहिँ खेती गरेर त्यो चाहिँ विपन्न वर्गलाई दिने भनेर पनि उठाइरहेको छ। त्यो कुरा पनि गरियो भने एउटा परिवारमा मात्रै एक छाक मात्रै टऱ्यो भने पनि त कमसेकम राष्ट्रलाई ठुलो टेवा हुन्छ भन्ने जस्तो लाग्छ। र तपाईँले भनेको ठिकै हो, त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यो आज धरान 15 धान दिवस पनि भनिन्छ होइन? धान दिवसको दिन नेपालैभरि धान रोपी, असार 15 धान नेपालैभरि धान रोपिराख्नु हुने तमाम कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
असार 15
अब यहाँहरूलाई सम्पूर्णलाई सम्मान छ। अब मान्यज्यूले भन्नुहुन्छ नि त, दिनभरि नेट इन्टरनेट सामाजिक सञ्जालमा कम्प्युटरमा चाहिँ अल्मलिने अनि अन्तिममा भोक लागेपछि चाहिँ कृषकले उत्पादन गरेको चिज के खाने, खोजी खोजी किनी किनी खानुपर्ने अवस्था हुन्छ। त्यसो भए त्यो कृषकलाई हेला गर्नु हुँदैन। कृषक भनेको चाहिँ हाम्रो अन्नदाता हो होइन। कृषकले मिहिनेत नगरे, हिलोमा नडुबे होइन, झार जङ्गलमा चाहिँ नडुबे, मलमूत्रमा चाहिँ नडुबेदेखि हामीले त्यो खाने खाद्य वस्तुहरू प्राप्त हुँदैन। त्यसो हुनाले उहाँ सम्पूर्ण कृषकहरूलाई, देशैभरिका कृषकहरूलाई अत्यन्त धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूले लगानी गरिरहेको, यहाँहरूले कृषि उत्पादन गरिरहेको त्यो कृषि चाहिँ अत्यन्त धेरै ठुलो फलोस्। र हाम्रो चाहना हिजो कति वर्ष अगाडि चाहिँ कोरियालाई दिन्थ्यो अरे गहुँहरू होइन, मकैहरू, धानहरू, हाम्रो फेरि पनि त्यो दिने हैसियत चाहिँ हाम्रो कृषकहरूले नै बनाउने हो। त्यसो हुनाले त्यो हैसियतमा पुगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यसरी चाहिँ खेती गरिराख्दाखेरि होइन, अब धेरै जग्गा जमिन त प्लटिङले सकिन आँटिसक्यो होइन।
प्लटिङ हो, प्लटिङ हजुर।
यसमा चाहिँ तपाईँ श्रम संस्कृति पार्टीले के नीति लिनु सक्नुहुन्छ तपाईँहरूले?
होइन, मैले चाहिँ भन्न खोजेको चाहिँ के भन्दाखेरि जस्तो अलिकति जहाँ पानी लाग्दैन, जहाँ सुक्खा हुन्छ त्यसलाई चाहिँ बस्तीको वर्गीकरण गरेर खेती योग्य जमिन 2 बाली 3 बाली हुनेलाई चाहिँ खेती नै मा नै त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, जसले गर्दा उत्पादन हुन्छ। जस्तो हामीले बाँझगराकै एक्जाम्पल लिउँ न, बाँझगराको धान जतिको काहीँ पनि त्यस्तो राम्रो फल्दैन थियो, त्यो बाँझगरा अहिले सबै घर उम्रिएको छ। अब यो पानमारी पनि सेकेन्ड, अहिले पानमारा मनसुली भन्यो भने सबैले किन्छन् नि त होइन, तर यहाँको धान हुँदैन थियो।
हो हो
यहाँको ब्रान्ड मात्रै हो, यहाँको धान कम हुन्छ होइन, जति बजारमा बिक्री भएको छ त्यो होइन। त्यसो हुनाले गर्दाखेरि यसरी अब उत्पादन नहुने चाहिँ भएको छ, तर उत्पादनलाई पनि प्लटिङ गरेर सिधाइरहेको हुँदाखेरि उत्पादन हुने कुरालाई चाहिँ उत्पादनमा राखेर त्यो कहाँ बस्ने, कहाँ चाहिँ वासस्थान बनाउने भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ मलाई। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
म्याक्स दाइ नमस्कार।
नमस्ते,
आज धान दिवसको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना।
हस् धन्यवाद तपाईँलाई पनि।
हजुर, र अब देशमा राष्ट्रिय धान दिवस मनाइरहेको छ असार 15मा होइन। हाम्रो देश कृषि प्रधान देश भनिन्छ होइन। अब तर धेरै उत्पादनहरू हामी चाहिँ विदेशबाट आयातित गर्नुपर्ने अवस्था छ है। के भन्न चाहनुहुन्छ तपाईँले?
त्यही त, हाम्रो देश कृषि प्रधान देश भनेर चाहिँ हामी संज्ञा दिने गर्छौँ र यथार्थ त्यो हो पनि। तर हामी हिलो छुन माटो छुन लजाउँछौँ क्या। अब यसको फेरि सुरुवात श्रम संस्कृति पार्टीले गर्दैछ भनौँ न। यो आज यसरी रोप्यौँ। यहाँ हामी सानो एउटा फोक्टामा धानको बिउ रोपेर एउटा रमाइलो मात्रै गरे होइन, मनाएको मात्रै। यो यथार्थ रूपमा हामीले 4 गरा भनेको करिब करिब 5-10 कट्ठा होला, त्यो रोपेर एउटा मजदुरलाई सहयोग गर्यो, एउटा चाहिँ किसानलाई सहयोग गऱ्यौँ। यही तरिकाले अब श्रम संस्कृति पार्टीले आफै पनि खाली जग्गाहरू चाहिँ नि भाडामा लिएर के गरेर चाहिँ पूर्वजले रोप्दै गरेको हामीले देखेका छौँ। यही तरिकाले अब श्रम संस्कृति पार्टीले पक्का साँच्ची नै कृषि प्रधान देशमा कृषिको चाहिँ नि होइन उत्पादन गरेर देखाउनेछ भन्ने मैले आशा गरेका छु।
भनेपछि तपाईँहरूले अब कृषिको लागि एउटा बिउ रोपेकै हो त, कृषि क्रान्तिको लागि
अब त्यस्तै देखिरहेको छ यो लहरले, हेर्दै जाउँ, हामी त्यही कोसिसमा छौँ, कहाँसम्म सफल हुन्छौँ।
केही योजना त्यस्तो केही छ तपाईँहरूको?
ठ्याक्कै चाहिँ छैन।
जस्तै अब 15 नम्बर वार्डमा पहिला त धान मजाले लहल फल्थ्यो होइन, हामीलाई पनि थाहा छ होइन, हामी केटाकेटी हुँदाखेरि। तर अहिले चाहिँ अधिकांश घरहरू आवासका घरहरू रहेको छ होइन।
त्यो
र यसरी नै खेती योग्य जमिनहरू मासिँदै जाने हो भने त हामीले धान चामल कसरी कहाँबाट खाने हो भन्ने चिन्ता लाग्छ लाग्दैन?
एकदम मजा लाग्छ। हाम्रो मान्यज्यू पूर्व मेयर हुँदाखेरि नै यी कुराहरू चाहिँ नि खेतीयोग्य जमिनहरूलाई आवासमा दर्ता गर्नु हुँदैन होइन, कृषिमै राख्नुपर्छ भन्ने आह्वानहरू निकालिरहँदाखेरि कतिपयले मानेनौ पनि होला होइन, तर उहाँले बोलेका कुरो यथार्थै हुन् क्या। ठिक छ, अब धरानमा भएका जग्गाहरू चाहिँ नि अब सबै सकिसक्यो भने मधेसमा भएका बिघौँ बिघा जग्गा अझै पनि छन् नि त, तिनीहरूलाई सरकारले कृषिमै राख्नुपर्छ, आवास बनाउनु पर्दैन हुँदैन भन्ने चाहिँ अब हाम्रो आह्वान हुनेछ।
आजको चाहिँ यहाँ जुन हामी किराँत चोकमा छौँ होइन, उहाँ बुवाको चाहिँ मा तपाईँहरूले पर्म गर्दै हुनुहुन्छ, पर्म भन्छ होइन त, पर्म गर्ने भन्दैछ, कस्तो लागिरहेछ?
त्यही होला। पर्म भन्ने कुरो चाहिँ फेरि के हुन्छ भने मैले उहाँहरूको गरेँ, भोलि उहाँ र मेरोमा पनि गरिदिनुपर्छ होइन। यो चाहिँ हामी उहाँकोमा खेताला जस्तो भनौँ न, एउटा सहयोग श्रमदानै हो, श्रमदान खेताला।
खेताला पर्म होइन, आफ्नो पनि खेत भएको भए, खेती भएको भए चाहिँ उहाँले आउनुहुन्थ्यो।
उहाँ आउनुहुन्थ्यो र मेरोमा गर्दा चाहिँ पर्म हुन्थ्यो।
ए हजुर
यो चाहिँ हामी उहाँकोमा बेतलबी खेताला भनौँ, खेतालाले फेरि ज्याला लिएको हुन्छ कति गाउँघरको भाषामा चाहिँ।
हजुर
यो चाहिँ निस्वार्थ श्रमदान हो, एउटा चाड पनि मनाइयो, कसैलाई यो चाहिँ नि रोप्नमा यति सहयोग पनि श्रमदान पनि गरियो, यो 2 in 1 भयो क्या, रमाइलो लागिरहेछ।
हजुर हजुर। ए भनेपछि उहाँहरूले कस्तो प्रतिक्रिया छ श्रमदाताहरूको चाहिँ?
उहाँ त सबै खुसी, एकदम खुसी नि, र जग्गा धनी पनि एकदम खुसी। अघि त्यहाँनिर त्यो यस्तो खुसी हुनुहुन्छ जे होस्, हुन पनि कतिजना लाग्थ्यो उहाँलाई काम लगाउँदाखेरि होइन, त्यो चाहिँ हामीले बचाइदिउँ र यो कामहरू हामीले गर्नुपर्छ भन्ने हो।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद म्याक्स दाइ।
हुन्छ।
हस्। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले, र उहाँहरूले चाहिँ एकजना बुवाकोमा चाहिँ श्रमदान गरिराख्नु भएको छ। मैले अघि पनि भने योभन्दा अगाडि चाहिँ विभिन्न विकास निर्माणका कामहरू होइन, पुलहरू बनाउने काम, पार्कहरू बनाउने काम, सडकहरू ढलहरू बनाउने काम श्रमदाताहरूले गरिराख्नु भएको थियो भने यो पहिलोचोटि यसरी श्रमदाताहरूले चाहिँ खेतमा पसेर धान रोप्दै हुनुहुन्छ। एउटा सिकाइ पनि हो र एउटा सहयोग पनि हो, जसले गर्दाखेरि सामूहिकता, काममा सामूहिकता भन्ने कुरा राम्रो उदाहरण चाहिँ श्रमदाताहरूले देखाइराख्नु भएको छ। र यसरी हिलोमा गाडिएर हिलो माटो धुलोसँग माननीय हर्क साम्पाङले पनि भन्नुहुन्छ, हिलो माटोसँग हामी घिनाउनु हुँदैन, हामी हिलो माटोसँग चाहिँ छिची गर्नु हुँदैन। र यसरी माटो खेलाइमा माटोसँग हामी खेल्यौँ र चाहिँ यसरी काम गऱ्यौँ भने पक्कै पनि विकास टाढा छैन। यो पनि एउटा राम्रो उदाहरण हो, राम्रो विकासको उदाहरण हो।
के भन्छ?
आली लाउनेलाई के भन्छ?
बाउसे भन्छ।
बाउसे। आली लाउने रोपार र बाउसे।
रोपार र बाउसे हो के?
उहाँ चाहिँ बाउसे, उहाँ चाहिँ बाउसे को आली लाउने कोदालो लाउने चाहिँ बाउसे।
बाउसे कोदालो खन्ने आली लाउने बाउसे,
उहाँहरू चाहिँ रोपार टोली हुनुहुन्छ, रोपाई गर्दै हुनुहुन्छ। ल र यहाँ दर्शकवृन्द यहाँले देखिराख्नु भएको छ चाहिँ यहाँ एउटा दुईटा तिन चारवटा गरा रहेको छ। चारवटा गरामा चाहिँ उहाँहरूले धान रोप्दै हुनुहुन्छ। यो चाहिँ अन्तिम गरा रहेको छ। उहाँहरूले एउटा दुईटा तिनवटा गरा सकिसक्नु भएको छ र यो चारवटा चौथो गरामा पनि धान रोप्दै हुनुहुन्छ र सक्न लाग्नु भएको छ।
नमस्कार अध्यक्षज्यू, परिचयबाट जाउँ पहिला।
नमस्कार हजुर, मेरो नाम चाहिँ जगत राई हो। म चाहिँ धरान 6 मा बस्छु। हजुर,
तपाईँ श्रम संस्कृति पार्टीको धरान 6 को अगुवा श्रमदाता, अध्यक्ष त होइन नि फेरि?
अगुवा हजुर सर, अगुवा श्रमदाता। म चाहिँ अगुवा श्रमदाता भनौँ न, अध्यक्ष त त्यो पछि आउँछ होला मलाई होइन, अगुवा श्रमदाता।
ठिकै छ, बुझ्यो।
हजुर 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 हजुर।
जे भए पनि अगुवा श्रमदाता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। यहाँ तपाईँहरूको वडामा आज पार्टीका श्रमदाताहरू धेरैजना देखिन्छ, तपाईँहरू रोपाइँमा जुटिराख्नु भएको छ। यो पहिला सरसल्लाह थियो या के थियो? यो कसको धान खेत हो होइन, तपाईँको हो या अन्य कसैको हो, या यो बारेमा जानकारी गराइदिनु
यो चाहिँ मेरो चाहिँ होइन, मेरो यो आफ्नो नजिकको यहाँ राजकुमार लिम्बू दाजुको हुनुहुन्छ। अनि अब श्रमदान हामी हाम्रो पहिलादेखि नै पुर्खादेखि चलिआएको कुरा चाहिँ के छ भन्दाखेरि असार 15 मा चाहिँ हामीले हिलो छुनुपर्छ, त्यहाँदेखि हाम्रो अब रोपाइ सुरु हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता छ र हामी हिलो छुनैपर्छ भन्ने पहिलो पुर्खाहरू भनेको सुनेको र आज चाहिँ सुरु गरौँ न भन्ने उसले चाहिँ हाम्रो नगरको दिनेश दाजु हाम्रो यो दुर्गा सरहरूसँग सल्लाह गरेर यहाँ चाहिँ ल है भनेर हामी चाहिँ अब नेचुरल काम नै अब आली लाएर उ गरेर बिउ उखालेर नै अब अरूले त अब त्यो चाहिँ देखाउने गर्छ, हामी चाहिँ कामै गरेर हामी चाहिँ अब काम गर्नेको पार्टी हो। हाम्रो अध्यक्षज्यूले श्रम गरेर मात्रै देश बन्छ भन्नुभएको एउटा मार्ग निर्देशन गर्नुभएको छ, त्यसको बाटोमा हिँड्ने मान्छे हो हामी त होइन। त्यसैले हामी चाहिँ यहाँ आज रोपाइ गरेको। हजुर, यो हाम्रो मेन उद्देश्य चाहिँ के छ भने हामी त अब यति उमेरसम्म आइसक्यो, अब आउने नानी अर्को पुस्तालाई हजुर हजुर त्यो अर्को पुस्तालाई चाहिँ हामी त काम पनि गर्छौँ, गरेर यसरी जानुपर्छ भन्ने।
हो। म त्यही जोड्न लाग्दै थिएँ। हजुर हजुर
अब नयाँ नयाँ टेक्नोलोजी भन्छ, एआईले त धान त रोप्दैन नि, एआईले त यहाँ धान रोप्दैन, त्यो उसमा डिजिटल उसमा त रोप्ला नि, तर हामी जस्तो नेचुरल आफैले हिलाएर यसरी चाहिँ रोप्दैन। त्यसैले हामी एआई होइन, हामी आफ्नै शरीरले अब यो नेचुरल काम गरेर अब पुर्खाले गरे जस्तो हामी गर्नुपर्छ र श्रमले मात्रै देश बन्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य। हजुर
हजुर, यहाँ धेरैजना श्रमदाताहरू जुट्नु भएको छ, नगर कमिटीको हुनुहुन्छ होला, विभिन्न ठाउँको हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई?
हजुर हजुर। उहाँलाई धन्यवाद, उहाँहरू आइदिनु भएको छ, उहाँले बुझ्नु भएर आइदिनु भयो। श्रम गर्नुपर्छ, यो श्रम गरेर हामीले चाहिँ अब अर्को पुस्तालाई चाहिँ यसरी श्रम गर्नु पर्छ भनेर उहाँलाई देखाउनु पर्छ, सिकाउनु पर्छ भनेर उहाँले आइदिनु भएको छ। हाम्रो नगरको र धेरै वडाको हाम्रो चाहिँ श्रमदाताज्यूहरू आउनुभएको छ, उहाँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पानबारी 6 मा यस्तै छ। अझ हाम्रो यहाँको पनि श्रमदाताहरू आउनुभएको छ, पानबारी 6 को पनि सबैलाई एक मुस्तामा धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। हस् हस्।
धन्यवाद हजुर, हुन्छ।
अर्को त 19,500 भन्दा है, त्यो चाहिँ क्यामेरामा पनि लाग्छ, मलाई त मोबाइलमा चाहिने। लु राम्रो। ल दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ, पक्कै पनि श्रमदाताहरूले चाहिँ एउटा नयाँ किसिमले धरानमा श्रम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ यसरी गर्नुभएको थिएन। यो हिलोमा चाहिँ धान रोपाइ आफ्नो तरिकाले गर्नुभएको थियो, तर संस्थागत रूपमा चाहिँ यो चाहिँ पहिलोचोटि नै रहेको छ धरानमा। र उहाँहरूले चारवटा आलीमा अब यो अन्तिम आली रहेको छ र यो चाहिँ उहाँहरूले सक्न लाग्नु भएको छ। यहाँ पनि
ल ल, यति बेला चाहिँ श्रमशक्ति पार्टीद्वारा 84को लागि प्रस्तावित मेयर धनबहादुर राईज्यू एकदम मजाले धान रोप्नु हुँदो रहेछ। हरेक कुरामा पर्फेक्ट, मल्टी ट्यालेन्टेड।
यो श्रम संस्कृति पार्टी
तपाईँको खेत हो यो
मेरो हो होइन। यो कार्यक्रम कसले ल्याएको भन्दा हाम्रो हारका साङपाङले ल्याएको हो। हाम्रो श्रम संस्कृति पार्टी भनेर धान पनि रोप्छ, घर पनि बनाउँछ, पुल पनि बनाउँछ, सबै बनाउँछ।
भनेपछि ढुङ्गा र पाइप मात्रै तान्दैन।
ढुङ्गा पाए पनि सबै नि सबै गर्छ।
तर मैले बोलेको छु, अब बालेन पछाडि प्रधानमन्त्री हार्का साङपाङ हुनुपर्छ।
अबको
खबरदार, अब जो बालेन मधेसको पछाडि हार्का साङपाङको हुनुपर्छ।
अहिले यसरी श्रमदाताहरू आएर तपाईँको खेतमा धान रोपिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
म खुसी छु, म एकदम खुसी। आँखामा भन्नाले मेरो सोचाइ नै यही छ। हाम्रो सोचाइ हाम्रो हार्का साङपाङजीले ल्याउनु भयो जस्तो लागिरहेछ मलाई। मैले बोलिराखेको छु, कुनै भत्काउने होइन, ऊ बनाउने पक्ष मात्रै। एमसिसी पनि खारेज हुनुपर्छ भन्नुभयो। सुकुम्बासीले त्यो बालेनले भनौँ भत्काइदिएको छ, तर बनाउने पक्ष हाम्रो हार्का साङपाङ हुनुहुन्छ। हाम्रो मेयर धरानबाट हामीले जिताएर पठाएको, उहाँ बोलोस् भनेर सांसदमा भनौँ त्यो सिंहदरबारमा हामीले पठाएको भन्दाखेरि उहाँ बोल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हामीले यसरी सबै जुट्दैछ।
काम गरेको अर्को प्रश्न आयो
एउटा हुटी के थाम्छ भनौँ सबै भयौँ भने जे गर्नु पनि हामी सक्छौँ, जे काम पनि गर्नु सक्छौँ, घर बनाउन सक्छौँ, जो खेती गर्नु सक्छौँ।
बुवा, जस्तो अहिले श्रमदाताहरूद्वारा यो खेतमा अहिले रोपाइँ गरिरहनु भएको छ, पहिला चाहिँ यो खेत रोपाइँ गर्नुको लागि तपाईँले हाजिरा दिएर गर्नुहुन्थ्यो या कसरी गर्नुहुन्थ्यो पहिला?
हजुर, पहिला त हाजिरा अब जतिखेर पनि हाजिरा लिनै पर्छ।
यो तपाईँको लगभग अहिले कति छ खेत, जम्मा कति छ खेत?
यो त अलिकति हो, पर पनि हो, तर हामी दुईजनाले बाँडेर रोपेको अहिले 5-6 कट्ठा मात्रै होला यहाँ।
यति यो 5-6 कट्ठा रोपाइँ गर्नको लागि हाजिरा दिएर रोपाउने हो भने कति खर्च लाग्थ्यो तपाईँको पहिला?
खर्च त अब त्यसमा 5-7 लाख रुपियाँ, 5-7 हजार रुपियाँ हुन्छ।
5-7 हजार दिएर रोप्नु लगाउनुहुन्थ्यो
त्यति लाग्छ, बेसी पनि लाग्छ। तर अब यो जोताइको भिन्नै हुन्छ होइन, जोताइको हिसाब होइन।
हो,
अब यता आली लाउने हरेक गर्दाखेरि 8-10 हजार रुपियाँ लाग्छ।
8-10 हजार लाग्छ। आज त श्रमदान मार्फत कतिको सहज भइरहेछ?
एकदम सहज, मलाई सहज भएको छ होइन। हैँसात बनेको जस्तै हुन्छ होइन। अब आज 15 गते राष्ट्रिय धान दिवस पनि भन्नाले उहाँ हाम्रो जगत राईज्यूले यहाँ रोपौँ भनेर भन्नुभयो, ल ओके भने मैले, त्यो हुनाले हामी आज जुट्यौँ।
अब तपाईँको यो खेतमा सम्पूर्ण श्रमदाताहरू आउनु भएको छ, उहाँहरूले धान रोपिरहनु भएको छ, उहाँहरू श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँहरूलाई धन्यवाद, एकदम ठिक छ। मैले हेर्दाखेरि गावा पनि हाँसेको जस्तै रोपिराख्नु भएको छ, एकदम स्याबासी छ उहाँहरूलाई, चेलीहरूलाई, हाम्रो चेलीहरूलाई होइन, श्रम संस्कृति पार्टीका चेलीहरूलाई होइन। र हाम्रो अब पानमाराको, यो पानमाराको चेलीहरू हुनुहुन्छ होला, तर अब आइन्दामा वार्ड अध्यक्ष हामीले जित्नुपर्छ।
हस्, धन्यवाद बुवा।
सबैजनाले खाने हो, जस्तै बिल्डिङमा जत्रै बिल्डिङमा बसे पनि सरकारले पनि खाने धानै हो। त्यही भएकोले गर्दाखेरिमा हामीले मेन कुरा बच्चा, अहिलेको बच्चाहरूलाई हामीले त हाम्रो उमेरकोले चाहिँ लगभग सबैले बुझेको छ, कृषि खेतमा हात लगाएको छ, खेत छोएको छ, कोदालो छोएको होला होइन, छ होला, मैले मात्रै होइन होला।
हो,
तर अबको आउने भाइ बहिनीहरूलाई पनि हामीले 3 दिन हामीले हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ 3 दिन चाहिँ हामीलाई टेक्नोलोजीदेखि लिएर हर चिजहरू सिकाउने कुरा पढाएर मात्रै हुँदैन, शिक्षाले किताब पढेर मात्रै हुँदैन, हामीले माटो पनि छुनुपर्छ भन्ने चाहिँ एकदम मलाई चाहिँ स्वीकार छ एकदम।
अब यो कतिपय कुरा अहिले चाहिँ यो कृषि अहिले यो यसको अहिले समय छ, कतिजनाले चाहिँ अहिलेको लागि यसलाई खेताला लगाउनु पहिला गाउँमा भनिन्थ्यो, तर यहाँ चाहिँ ज्यालामा लगाउनु परिरहेछ।
हजुर हजुर,
अब श्रमशक्ति पार्टीबाटै कतिजनाले चाहिँ जसले चाहिँ पैसा दिएर काम लगाउनु सक्नुहुन्न, उहाँहरूको लागि यो कतिको उदाहरणीय कुरा हो?
पैसा नहुने एकदम निम्न वर्गहरूलाई त एकदम उदाहरण छ। उहाँहरूलाई एउटा दानै राहत भयो।
हो,
हामी अहिले हेर्नुहोस्, हाम्रो पो खेत यहाँ सहरमा आफ्नो कारणले गर्दाखेरिमा एउटा कोठा भाडा बसेर, कोठामा बसेर भाडा तिरेर बसेको छौँ हामी। अहिले त बिना अहिले बसे घरमा बसेको भए हामी यत्तिकै मोबाइल हेरेर बित्थ्यो दिन भने श्रम संस्कृति पार्टीले चाहिँ कस्तो गराएको छ भने एकदम यहाँ केही नहुनेहरूलाई हामी श्रमदानबाटै यसरी रोपाइँ आउँदा चाहिँ एकदम म खुसी छु। र अब अझै पनि सबैजना यसरी कोठामै कसरी हुन्छ, मेहनतलाई बुझौँ, परिश्रम गरौँ होइन, कृषिलाई बुझौँ, सबैजनाले माटो छुनुपर्छ। भोलिको दिनमा मेरो भाइ बहिनी, मेरो बालबच्चालाई पनि यही शिक्षा हो मेरो।
भनेपछि सबैले अब माटोलाई विशेष गरेर कृषकलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ।
दिनुपर्छ यो चाहिँ एकदम। बुकले अहिले किताब पढेर मात्रै केही हुनेवाला छैन।
हस्, धन्यवाद।
अब चाहिँ धान दिवसको अवसरमा श्रम संस्कृति पार्टीले चाहिँ यहाँ श्रमदान सकेर सामूहिक फोटो खिचिराख्नु भएको छ र फोटो खिचेर आज कार्यक्रम यहीँ समापन भएको छ र हामी पनि यहाँबाट बिदा हुन चाहन्छौँ।